यो नेपालको बुटवल सहर, जहाँबाट पूर्व पश्चिम उत्तर दक्षिणको राजमार्गहरू छुट्टिने गर्दछन्। बुटवलदेखि पाल्पा करिब 37 किलोमिटरको दूरीमा पर्दछ, तर यो 37 किलोमिटर दूरी पार गर्न डर लागेरै आउँछ।
एकदमै डर लाग्दो छ यहाँ।
बुटवलदेखि पाल्पासम्म अझै पुरानै सडक, डरलाग्दो सडक हुँदै यात्रा गर्नुपर्ने हुन्छ। आखिर किन? 4 किलोमिटरको जोखिम बाटोमा मात्र 1100 मिटर टनेल बन्दैछ र यो कहिले सञ्चालन होला यो टनेल, सिद्धबाबा टनेल?
टनेल भन्दा थोरै छेउमै देख्न सकिन्छ। यस्तो छ पहाडका चट्टानहरू।
सञ्चालनमा आएपछि के जोखिम कम हुन जान्छ? आज हामी सम्पूर्ण यही भिडियो मार्फत जान्ने कोसिस गर्नेछौँ।
बनेको टनेल यही नै निस्किनेछ।
यो सिद्धार्थ राजमार्ग एकदमै महत्त्वपूर्ण राजमार्ग हो। यसमा दैनिक 10 देखि 12 हजार सवारी साधन गुड्ने गर्छन्। यो राजमार्गले पोखरा र बुटवललाई नजिक बनाउँदछ। आखिर यो राजमार्ग यति व्यस्त हुँदा किन यो राजमार्गलाई फराकिलो बनाइएको छैन? आज हामी सम्पूर्ण प्रश्नको उत्तर यही भिडियोमा खोज्नेछौँ।
यस्तो यहाँ काम हुँदैछ।
आज हामी यही बुटवलदेखि यात्रा सुरु गर्नेछौँ।
अहिले म बुटवल सहरमा छु। मेरो पछाडि देख्न सक्नुहुन्छ बुटवल सहर र यहीँबाट छुट्टिने गर्छ पाल्पा जाने बाटो। एकदमै जुन कि लामो समयदेखि बन्दै गरेको टनेल र यो बाटो निकै साँघुरो छ। आज हामी यही बाटो हुँदै बुटवलदेखि पाल्पासम्मको यात्रा गर्नेछौँ र बाटोको अवस्था कस्तो छ, कतिको विस्तार हुँदैछ, यो भिडियो लामो हुनेछ तर तपाईँहरूको लागि एकदमै जानकारीमूलक हुनेछ।
आज हामी यही बुटवलदेखि यात्रा सुरु गर्नेछौँ।
पहिला यो ठाउँ एकदमै साँघुरो थियो, अहिले निकै फराकिलो भयो। पहिला दुईटा गाडी क्रस हुनलाई नै एकदम अप्ठ्यारो तरिकाले आउनु जाने गर्थ्यन् भने अहिले यो आउनु जानको लागि निकै सहज भएको छ। विशेष गरी यो बुटवल सहरबाट निस्किँदा यहाँ पहिला यहीँसम्म थियो, अहिले यहाँ फराकिलो बनाइएर लास्ट यो छेउछेउमा बेरियरहरू लगाएको देख्न सकिन्छ। र अब सुरु हुँदैछ साँघुरो बाटो। अलि अघिसम्म फराकिलो थियो भने अब बिस्तारै साँघुरो हुँदै गएछ। यतातिर देख्न सक्नुहुन्छ तिनाउ नदी। आजको मौसम अलि अरू दिनभन्दा अलि फरक किसिमको छ। बादल कुहिरोहरू देख्न सकिन्छ। यस्तो यहाँ विशेष गरी अलिक खाल्डो छ, यहाँ नालाको काम सफाइ हुँदैछ र यहाँ छेउमै देख्न सकिन्छ रामापिथेकस वनस्पति उद्यान यहाँ। र अहिले हामी रूपन्देहीको सिद्ध बाबामा छौँ। यो सानो सिद्ध बाबा भनेर पनि चिन्ने गरिन्छ भन्दा यहाँबाट अब रूपन्देही जिल्ला समाप्त हुन जान्छ र तिनाउ गाउँपालिका यहीँबाट सुरुवात हुन्छ। अहिलेसम्म बोर्डमा केही लेखिएको छैन। र अब यहाँबाट अलि जोखिमको बाटो सुरु हुन जान्छ, जुन कि यता देख्न सक्नुहुन्छ पुरै चट्टानहरू र यता छेउमा तिनाउ खोला। ओहो, यस्तो गाह्रो छ। यो आरसीसी ढलान हो, एकदम टिकाउ हो। यसमा कालोपत्रे भए अहिलेसम्म यो कतिचोटि रिपेयर गर्नुपर्ने हुन्थ्यो, तर आरसीसी ढलान अलिक टिकाउ भएको कारणले गर्दा धेरै नै टिक्ने गर्छ। यता छेउछेउमा देख्न सकिन्छ एकदम चट्टानै चट्टान। ओहो, यहाँ त एकदमै डरलाग्दो छ। अहिले त सुक्खा मौसम हो, खासै फरक पर्दैन, पहिरोहरू आउने डर हुँदैन, तर बर्खायाममा विशेष गरी यस्तै ठाउँमा पहिरोहरू आउने गर्दछ। अहिले त धुलो उडेर एकदम देख्नै नसक्ने भएको छ। अझ पनि यस्तो यो बाटोहरू चिल्लो बनाइदिनु हो भने त राम्रो हुन्थ्यो, अलिकति फराकिलो छेउछेउबाट नाला बनाएर। अझै पनि जोखिम छ। अहिले त होइन, अब करिब करिब बर्खायाम आउनुभन्दा अगाडि नै यो सडक खण्ड बन्नुपर्छ, अन्यथा धेरै नै शास्ति हुन जान्छ। प्रत्येक वर्ष सिद्ध बाबा नजिक पहिरो आउने गर्दछ, तर यो किन होला मर्मत नभएको, यसलाई पुनर्निर्माण किन नगरिएको होला यस्तो व्यस्त राजमार्ग। यस्तो छ। र अब हामी तिनाउ गाउँपालिकाको सिद्ध बाबा नजिक आइपुग्यौँ। यता फेरि टिप्परहरू एकदम तीव्र गतिमा हिँड्ने गर्छन्। यतातिर देख्न सकिन्छ सिमेन्टीको छाप हानेको, ताकि पहिरोबाट बचोस् भनेर, तर पनि पहिरो नआउला भन्न सकिँदैन माथिबाट। यही देख्न सकिन्छ सिद्ध बाबा, जुन कि अगाडि टनेल पनि विस्तार भइसकेको छ, तर अहिले सुचारू गरिएको छैन। जय हो सिद्ध बाबा, सबैको रक्षा गर्नुहोला। यहाँ देख्न सकिन्छ हाइवेको छेउमै मन्दिर अवस्थित, एकदम सबैको कल्याण गर्नुहुन्छ, एकदमै राम्रो। अब यहीँबाट जुन कि यहाँ टनेल पनि छ, तर हाल अहिले सुचारू छैन। यो चाहिँ तिनाउ 3 दोभान पाल्पामा पर्दछ। यस्तो छ यहाँ टनेल निकै फराकिलो छ, तर कहिलेदेखि सुचारू हुने हो त्यो चाहिँ थाहा भएन। यहीँ अगाडि देख्न सकिन्छ यस्तो चिप्लो, निकै ढिला सुस्ताले बन्दै गरेको टनेल हो। अब केही दिनमै यो टनेल पनि सुचारू हुनेछ। र यहाँ देख्न सकिन्छ यस्तो जोखिम छ। यहाँ यो भवन बन्दैछ, टनेलभन्दा थोरै छेउमै देख्न सकिन्छ। यस्तो छ पहाडका चट्टानहरू। यही प्राय पहिरो आउने सम्भावना हुन्छ बर्खायाममा। अबको 2-3 महिनामा प्राय यदि यो बाटोको विस्तार भएन भने यो बाटोमा धेरै नै पहिरो जामहरू आउने गर्दछ। एकदमै गाह्रो छ यो सडक खण्ड। र बुटवलबाट सबैभन्दा नजिक र छोटो दूरीमा पाल्पा पोखरा पुग्ने राजमार्ग नै यही हो। यस्तो छ। अहिले त सुक्खा महिना हो, यो चैत महिनामा नै यस्तो छ हालत भनेपछि असार साउनमा यहाँको हालत के होला, यस्तो डर लाग्दो छ। र गाडीहरू धमाधम आउने जाने गरेको देख्न सकिन्छ। यहाँ रोक्नलाई कुनै ठाउँ छैन, रोक्न मिल्दै मिल्दैन, जो जति गतिमा छ त्यतिमै जानुपर्छ। किन यतातिर चट्टान छ भने यतातिर तिनौ खोला, र यहाँ देख्न सकिन्छ झरना। अझै पनि यहाँ झरना बाह्रै महिने झर्ने गर्दछ। एकदमै डर लाग्दो छ यहाँ। यहाँ सुरुङ मार्गमा जाली लगाइएको छ।
भित्र बत्ती बल्दैछ। र दिनहुँ 10 देखि 12 हजार सवारी साधन यो राजमार्ग हुँदै आउने जाने गर्दछन्। तर पनि यस्तो देख्न सकिन्छ पुरा एकदम। दिउँसोमा त उज्यालो छ, राम्रै देखिन्छ, तर रातिको समयमा अलिक खल्ड्याङ खुल्डुङले गर्दा धेरै नै गाह्रो हुन जान्छ। यस्तो छ। यहाँनिर विशेष गरी पहिरो आउने गर्दछ। यहाँ पनि टनेलको काम चल्दैछ र यो टनेल धेरै लामो पनि छैन। तपाईहरुलाई जिज्ञासा होला कि यो टनेल यहाँबाट कहाँ निस्किन्छ, धेरैलाई थाहै छैन होला। यो 1100 मिटर हो यो टनेल। र पहिरोको जोखिम अझ पनि नालामा पुरै ढुङ्गाहरू, बालुवाहरू, माटोहरू देख्न सकिन्छ। कहिले बन्ला यो? र यहाँ साइनिङ बोर्ड पनि छ। बर्खायाममा विशेष गरी यहाँ चिप्लिने गर्छ सवारी साधनहरू। यस्तो छ बाटोको अवस्था, यस्तो छ। त्यसैमा गाडीहरू पुरा आफ्नै गतिमा हिँड्ने गर्दछन्। र यहाँ झुलुङ्गे पुल छ, यहाँ सवारी साधनहरू रोकेर यहाँ झुलुङ्गे पुलमा जाने गर्छन्। विशेष गरी पोखरा यहाँबाट 150 किलोमिटर। यस्तो छ, यही सवारी साधन रोकेर तिनौ पुलनिर जाने गर्दछन्। र अघि सिद्ध बाबा मन्दिरनिर बनेको टनेल यही नै निस्किनेछ, किन यति दूरी अलिकति जोखिम छ, पहिरोग्रस्त, त्यसले गर्दा यहाँबाट अलि सहज हुन जान्छ, तर पनि सहज छैन, निकै गाह्रो छ। र यहाँ धमाधम काम भएको देख्न सकिन्छ। सिद्ध बाबा सुरुङ मार्ग यही नै निस्किने हो। सिद्ध बाबा मन्दिर नजिक बन्दै गरेको टनेल यही नै आउने हो। र यहाँ बाटो पनि एकदम दबिसकेको छ। यतातिर बेरियल भइदिएको भए एकदमै राम्रो, सेफ्टी केही छैन यता। र यो ठाउँ हो एकदम पहिरो जोखिम ठाउँ, जुन कि यता छेउमा देख्न सक्नुहुन्छ पुरा सिमेन्टीको छाप लगाइएको छ, जुन कि पहिरो नआओस्, पहिरो रोकथामको लागि। तर पनि पहिरो नआउला भन्न सकिँदैन। यस्तो छ, बिजोग भइसकेछ यो बाटो त। बर्खायाममा त दाउने सडक खण्ड धेरै जाम भयो भने विशेष गरी सवारी साधन यतैबाट पनि जाने गर्छन्। बुटवलदेखि पाल्पा तानसेन हुँदै पोखरा, पोखरादेखि मुगलिन, मुगलिनदेखि काठमाडौँ। तर यो बाटोको अवस्था पनि यस्तै छ, यहाँ निकै साँघुरो देखिन्छ। अब यसलाई फिलिङ गरेपछि यहाँ पनि फराकिलो हुनेछ। अहिले काम भने धमाधम हुँदैछ, निकै ढिला सुस्तले काम हुँदैछ। यहाँ त एउटा सवारी साधन छिर्नलाई मात्र बाँकी छ। यस्तो छ, धमाधम काम चल्दैछ। यस्तो यहाँ काम हुँदैछ।
र यहाँदेखि अलि सहज छ, धेरै सहज त छैन, तर सिद्ध बाबा क्षेत्रभन्दा यता अलि सहज छ। यता देख्न सकिन्छ बेरियर पनि लगाइएको छ, तर यो धेरै बलियोवाला बेरियर त होइन, एकदम कमजोरवाला हो। र अहिले एकदमै धुलो उडेर यो बेलामा त मान्छे लगाएर धमाधम काम गर्नु नि, किन होला यस्तो ढिला सुस्ताले काम गरेको? अबको 2-3 महिनामा त बर्खायाम सुरु हुन जान्छ, त्यस पछाडि त के हुन्छ यहाँ यो सडकको अवस्था? अलिकति पानी पर्दियो भने यता पनि जाम हुने गर्दछ। यस्तो छ। र यहाँबाट अलि सहज हुन जान्छ। बर्खायाममा विशेष गरी पहिरोको डर हो। निकै साँघुरो छ। र यो आरसीसी ढलान, अब यहाँबाट आरसीसी ढलान सकिएर अब कालो पत्रे बाटो सुरु हुन्छ। यो बाटो निकै घुमाउरो छ, जति घुमाउरो छ त्यति नै डर लाग्दो छ। दोभाङ बर्तुङ 30 किलोमिटर। यस्तो छ यहाँ, यस्तो साँघुरोमा नि टर्निङ, त्यसले गर्दा अलि दुर्घटनाको जोखिम हुन जान्छ। बिस्तारै बिस्तारै आउनु होला यो बाटो। यस्तो आजको मौसम अलि खुलेको छैन, निकै कुहिरो हुस्सु बादल जस्तै देखिँदैछ, थोरै थोरै घाम लागेको छ। यस्तो छ मौसम। र तिनाउ गाउँपालिकामा स्वागत छ भनेर यहाँ बोर्ड पनि हामीले देख्यौँ। यस्तो टर्निङ छ, गाडी फेरि सुई सुई आउने जाने हुन्छ। दोभान खोला, बर्तुङ यहाँबाट 29 किलोमिटर। अब यता बाटो अलि सहज छ, तर पनि जति सहज देखिन्छ त्यति नै डर लाग्दो छ।
यस्तो अब यो सडक खण्डलाई फराकिलो बनाउनलाई निकै समय लाग्छ, किन एकतिर पहाडका चट्टान छ भने अर्कोतिर तिनाउ खोला। अब तिनाउ खोलातिर बढाउनलाई अलिकति गाह्रो हुन जान्छ र यता पहाडहरू कटान गर्न अलि समय नै लाग्ने देखिन्छ। यस्तो छ, सिरियल बाई आउँदैछन् सवारी साधनहरू, बिस्तारै जाँदा नै उपयुक्त होला। यो हो भूत खोला, भूत खोला पुल। यहाँ भूत खोला पनि हामीले देख्न सकिन्छ र यहाँबाट हामी अगाडि बढ्दैछौँ। र यो क्षेत्र, यो ठाउँ अलि चाँडै नै विस्तार भइदिए एकदमै सहज हुन जान्थ्यो। पानी परेको बेलामा यहाँ निकै गाह्रो हुन जान्छ। यस्तो छ, यो पुरा अफरोड हो र यहाँदेखि फेरि राम्रो हुन जान्छ, तर उता साइडमा पुरै फुटिसकेको छ र मालवाहक ट्रक, टिप्पर सबै यही राजमार्ग हुँदै गुड्ने गर्दछन्। भारतबाट आउने सवारी साधन, मालवाहक ट्रकहरू पोखरा लैजानुलाई यही नै मार्ग भएर आउने जाने गर्दछन्। पहिला यस्तै दाउने सडक खण्ड पनि थियो, तर दाउने सडक खण्डलाई अहिले फराकिलो बनाउने काम हुँदैछ। एकदमै यहाँ साइनिङ छ, ओभरटेक नगर्नु होला यस्तो टर्निङमा। जस साइनिङ बोर्डहरू चाहिँ हरेक टर्निङमा छ। यस्तो डुम्रे गैरा खोला पुल, प्राय 3-4 वटा टर्निङ पछाडि एउटा खोला पुल परेकै छ। अब यहाँदेखि थोरै ओह्रालो लाग्नुपर्ने हुन्छ। अझै बर्तुङ 26 किलोमिटर। हामीले यहीँ पिल्लर देख्न सक्छौँ। एकदम कहीँ कहीँ अझै पहिरो आउने जोखिम भएको कारणले गर्दा यहाँ काम चल्दैछ। हर्न बजाउँदै आउँदैछन् टिप्परहरू, ट्रकहरू। र यस्तो यहाँ यस्तो जम्पिङ पनि छ कतिपय ठाउँमा।
बाटो साँघुरो भए नि एकदम राम्रो छ, त्यस्तो बिग्रिएको छैन, कहीँ फुटेको छैन, कहीँ कहीँ मात्र हो फुटेको बिग्रिएको, तर प्राय राम्रै छ। जिमिरे खोला पुल, यो झुम्सा, अहिले हामी झुम्सा आइपुग्यौँ। यो हो झुम्सा। यहाँ घरहरू देख्न सक्नुहुन्छ, हाइवेको छेउमै छन्, घरको आँगन हाइवे नै हो। घरबाट निस्किँदा अलिकति डरै हुन्छ निस्किँदा नि, सानो बच्चाहरू छन् भने जोगाउनलाई एकदमै गाह्रो हुन जान्छ, किन निस्किँदै एकदम हाइवे नै छ। यो झुम्सा खोला पुल, जुन कि अब हामी तिनौँ खोलालाई वारीदेखि पारी जाँदैछौँ। यस्तो एकदमै राम्रो, यतातिर राम्रो छ, कहीँ कहीँ फराकिलो छ भने कहीँ कहीँ अझै पनि साँघुरै देखिन्छ। एकदमै सवारी साधनको चहल पहल देख्न सकिन्छ। यस्तो कुनै कुनै ठाउँमा आरसीसी ढलान गरिएको छ, जुन ठाउँमा पानीको बहाव हुन्छ, एक ठाउँबाट रोड क्रस गरेर पारी जान्छ, त्यो ठाउँमा आरसीसी ढलान छ। यताको घरहरू पनि अलि फरक किसिमको, पुरानै किसिमको घरहरू। यस्तो कहीँ कहीँ त फुटिसकेको छ बाटो, र यो ठाउँ यताको फुटिसकेको छ, त्यसले गर्दा एउटै लाइन हुँदै जाँदैछन्। यस्तो छ यहाँ। यो रातिको समयमा अलि दुई पाङ्ग्रे सवारी साधनलाई गाह्रो हुन जान्छ। मौसम एकदमै पानी आउला जस्तो छ। पानी अहिले यो अब चैतको महिना, कतिखेर पानी आउँछ कतिखेर हावाहुरी आउँछ थाहा हुँदैन। यस्तो नालाहरू त यहीँ छ, यहीँ आएर टुङ्गिए। नाला सफाई भइसकेको छ।
यो भिडियो लामो हुनेछ तर तपाईहरुको लागि एकदमै जानकारीमूलक हुनेछ। यदि तपाई पनि यो राजमार्ग हुँदै पोखरादेखि बुटवल या बुटवलदेखि पोखरा गर्ने सोचमा हुनुहुन्छ, तय गर्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै जानकारीमूलक हुनेछ। अझ यहाँ तानसेन पाल्पा 24 किलोमिटर। प्राय यो राजमार्गमा सानो सानो स्कर्पियो बोलेरोहरू चल्ने गर्छ, ठुल्ठुलो सवारी साधनहरू कमै चल्ने गर्छन्, बेलुकाको टाइममा चल्छन् र टिप्परहरू त चल्ने नै गर्छन्। टिप्पर कहीँ कहीँ कन्स्ट्रक्सनको काम चल्दैछ, त्यसले गर्दा विशेष गरी टिप्परको आवतजावत यो सडक खण्डमा बढी नै देख्न सकिन्छ। यस्तो कहीँ कहीँ एकदमै बिग्रिएको छ। यतातिर एकदमै पानी आउला जस्तो छ मौसम। यहाँ नालाको काम धमाधम हुँदैछ। ओहो, यस्तो पातहरू खस्दैछ हावा चलेर। अहिले बढी नै हावा चलेछ। हावा चलेर कतिपय रुखका हाँगाहरू, डालीहरू हावाले उडाएर रोडमा नै ल्याउने गर्दछ। त्यसले गर्दा अलिकति हावा चलेको बेलामा पनि सतर्क भएर हिँड्नु पर्दछ। बर्तुङ 23 किलोमिटर। यस्तो मौसम एकदमै अहिले पानी आउला जस्तो भइसक्यो। र यता होटलहरू पनि देख्न सकिन्छ।
यस्तो टर्निङ छ, बिस्तारै आउने जाने गर्नुपर्छ। मौसम एकदमै हावाहुरीले बादल लागेकै छ। अबको केही क्षणमै सायद पानी पनि पर्नेछ। यदि हामी अगाडि बढ्दैछौँ, पानी परिआयो भने हामी चाहिँ अगाडिको भिडियो देखाउन असमर्थ हुन्छौँ। अलिक गाह्रो हुन जान्छ पानी परेको बेलामा भिडियो देखाउन। यस्तो साँग्रोमा ओभरटेक गर्न खोज्छ, यस्तो ओभरटेक गर्नु हुँदैन। र यहाँ विशेष गरी आरसिसी ढलान हो, तैपनि यहाँ बाह्रै महिना पानी बग्ने गर्दछ। यहाँ यस्तो हिलो हुन्छ, बर्खायाममा त झनै यहाँबाट पानीको खोला नै बग्ने गर्दछ। यस्तो छ यहाँ, यहाँ पाइबाट पानी आएको देख्न सकिन्छ। यहाँ किन होला यति नबनाएको, बनाइदिने हो भने त राम्रो हुन्थ्यो। यस्तो छ यहाँ। दाउनेको बाटोको याद आयो। दाउनेको बाटो त योभन्दा नि अझै खत्तम भइसकेछ। यहाँ त थोरै छ, करिब करिब 200 मिटर मात्र हो यति। त्यस पछाडि फेरि राम्रै छ। एकदम दुई पाङ्ग्रे सवारी साधन मजाले आउँदैछन्। र यो हो पहिरोग्रस्त ठाउँ, यहीँ देख्न सकिन्छ बोर्ड पनि लगाइएको छ। विशेष गरी यो ठाउँमा पहिरो झर्ने गर्छ बर्खायाममा। अहिले त राम्रो छ, सरासर मान्छेहरू आउने जाने, कसैलाई वास्तै छैन अहिले यो बाटो कस्तो छ के छ। सबैजना आफ्नो कर्म काममा व्यस्त छन्। म भने हजुरहरूलाई बुटवलदेखि पाल्पासम्मको भिडियो देखाउन हिँडिरहेको छु। यस्तो राम्रो छ। र यहाँनिर एक साइड मात्र राम्रो छ आरसीसी ढलान, अर्को साइड छैन। उता साइडमा सिधै खाल्डो। पहाडहरू पनि अहिले खुलेको छैन, मौसम सफा छैन। पानी आउला जस्तो मौसम भइसक्यो। हावा एकदमै चल्न सुरु भइसक्यो। यो पहिरोग्रस्त क्षेत्र। आजको मौसम के हो यस्तो? अघिसम्म त राम्रै थियो। यो पहाडी क्षेत्र भएर हो कि यस्तो धमिलो। र हामी केराबारी आइपुग्यौँ। यो केराबारी। यहाँ एकदमै साँघुरो छ, त्यसैमाथि यहाँ सवारी साधनहरू रोक्ने गर्दछन्, अलि बढी नै जोखिम छ यस्तो। र अब हामी केराबारी कटेर अगाडि बढ्दैछौँ। हावा चल्न सुरु भइसक्यो, एकदम चिसो चिसो। मौसमले पानीको रूप बिस्तारै लिँदैछ।
र मौसम देख्न सकिन्छ एकदमै आज हुस्सु कुहिरो बादल लागेको। र ठाउँ ठाउँमा होटलहरू, रेस्टुरेन्टहरू हामी देख्न सक्छौँ यो सडक खण्डमा।